सातौं वार्षिकीको अवसरमा सतविचार मासिक पत्रिकाले विभिन्न क्षेत्रसँग आबद्ध व्यक्तिहरूलाई सम्मान गरेको छ। शनिबार काठमाडौँमा कार्यक्रम गरी पत्रिकाले शिक्षा, स्वास्थ्य, सञ्चार, अर्थ, समाजसेवा लगायतका क्षेत्रमा उल्लेख्य योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान गरेको हो। सम्मानित हुने व्यक्तिहरूमा आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्मा, सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङ लगायतका व्यक्तिहरू छन्। सम्मानित हुने व्यक्तिहरूलाई उपराष्ट्रपति परमानन्द झाले प्रमाणपत्र हस्तान्तरण गर्नुभएको थियो। सम्मानपछि भएको मुलुकको वर्तमान अवस्थामा सञ्चार माध्यमको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले सञ्चार माध्यमले तटस्थ र वस्तुनिष्ठ भएर समाचार सम्प्रेषण गर्नुपर्नेमा जोड दिएका थिए। कार्यक्रममा उपराष्ट्रपति परमानन्द झाले पछिल्लो समय केही सञ्चार माध्यमहरू सन्तुलित र यथार्थ समाचार सम्प्रेषण गर्न भन्दा व्यक्ति विशेषलाई प्राथमिकता दिने प्रवृत्तिमा लागेको बताउनुभयो। उपराष्ट्रपति झाले सञ्चार माध्यमलाई पत्रकारिताको मर्म र भावना भुलेर व्यक्तिविशेष पत्रकारितामा नलाग्न पनि आग्रह गर्नुभयो। झाले समाज परिवर्तनको मुख्य संवाहक र जनतालाई सुसूचित गराउने सञ्चार माध्यम नै भएकाले नेपाली सञ्चार माध्यमले पनि परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको भन्दै प्रशंसा गर्नुभयो।
पत्र पत्रिका यो समाजको दर्पण हो। तपाईँ मार्फत जुन क्षेत्रका समाचार प्रकाशित हुन्छ, त्यसै अनुरूप जनताले, नेपाली जनताले र विदेशी राष्ट्र जनताले नेपालको विषयमा आफ्नो धारणा उसले बनाउनेछ। त्यस मानेमा पत्र पत्रिकाको असाध्यै महत्त्व छ।
त्यस्तै कार्यक्रममा वाणिज्य तथा आपूर्ति राज्य मन्त्री गिरिबहादुर केसीले राजनीतिक दलका गलत गतिविधिहरूलाई खबरदारी गर्ने कार्यमा सञ्चार माध्यम सशक्त भएर प्रस्तुत हुनुपर्ने बताउनुभयो। राज्यमन्त्री केसीले नेपाली सञ्चार माध्यमले खेलेको महत्त्वपूर्ण भूमिकाले जनताको चेतनाको स्तर अपेक्षाकृत रूपले विकसित भएको दावी गर्नुभयो। त्यसैगरी कार्यक्रममा आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्माले भ्रष्टाचार नियन्त्रणमा सञ्चार माध्यमले खेलेको भूमिकाको सराहना गर्नुभयो।
आधुनिक नेपाल निर्माण गर्ने दिशामा आफ्ना स्वतन्त्र, निष्पक्ष, तथ्यगत आधारमा आफ्ना विचारहरू सम्प्रेषण गर्ने, जनतालाई सुसूचित हुने, जनताको जुन सुसूचित हुने अधिकार छ त्यो अधिकारलाई स्थापित गर्ने।
महानिर्देशक शर्माले सञ्चार माध्यमले गलत गतिविधिलाई औल्याएर सकारात्मक कार्य गर्न सबै पक्षलाई प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा अन्य क्षेत्रसँग सम्बद्ध व्यक्तिहरूले पनि सञ्चार माध्यमको भूमिकाका विषयमा आफ्नो धारणा राखेका थिए।